कति खुसी, कति खुसी गाइज है। आज चाहिँ फाइनल्ली मेरो बाइकमा चाहिँ ग्राफिक्स आइसकेको छ गाइज है। एकदम next level, next level, next level खुसी। अनि आज चाहिँ शिवरात्रि, सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छौँ। एकदम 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 खुसी गाइज है। शिवरात्रिको दिन मेरो बाइकमा ग्राफिक्स आउने भयो बाबु।
मिठो बवाल छ।
शिवरात्रिको दिन नै एकदम टाइमिङ पनि कस्तो दामी टाइमिङ भएको कि गाइज, सायद जुरेरै भए जस्तो कि गाइज हुन्छ नि त। शिवरात्रिको दिन फाइनल्ली जखडको बाइकमा जखडै ग्राफिक्स आउनेवाला छ। Thank you so much राजकुमार दाई है। राजकुमार दाई, हाम्रो राजकुमार कार्की 46, हाम्रो दाईले चाहिँ मलाई ग्राफिक्स पठाइदिनु भएको थियो गाइज। तपाईँहरूले अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने तपाईँहरूले अगाडिको भ्लगहरू हेर्नु होला। दाईले चाहिँ मलाई दाईको तर्फबाट gift One Down Five Up Racing Team नेपालबाट चाहिँ मलाई गिफ्ट आएको छ गाइज है ग्राफिक्स। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखड ठिक छु गाइज। ह्याप्पी शिवरात्रि। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म। आज चाहिँ गाइज म एकदम फर्मल फर्मल भएर निस्किरहेको छु। आज ह्याप्पी शिवरात्रि अनि एकदम फर्मल नै भएर हिँडौँ भनेर म चाहिँ आज एकदम फर्मल फर्मल तरिकाको नै कपडा लगाएको छु गाइज आज चाहिँ मैले। अनि सुरुमा चाहिँ हामी व्हिलर्स जानेवाला छौँ गाइज। व्हिलर्स गएर अब के कस्तो हुन्छ दाईहरू। आज अब शिवरात्रि, हिजो चाहिँ बन्द हुन्छ र दाई भनेर सोधेको थिएँ गाइज मैले व्हिलर्समा। अनि हुँदैन भाइ, भोलि तिम्रो बाइक ढुक्क छ्याक्क बन्छ भनेर भन्दै हुनुहुन्छ। आज छ्याक्कै हुनेवाला छ बाइक, ढिलो नगरौँ, जाम।
जस्तो नगर्नु नि फेरि।
ह्याप्पी शिवरात्रि दाजी।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि
शिवरात्रि है त।
ह्याप्पी शिवरात्रि दाजी। आज गाइज हाम्रो पङ्कु दाई पनि हुनुहुन्छ। हामी तान्तिङ गएर आएपछि हाम्रो यो फर्स्ट भेट हो। दाई इन्डिया जानुभएको थियो घुम्नको लागि। आज दाई हामी भएर प्रवीण फेरि पनि ह्याप्पी शिवरात्रि। कृष्ण दाई ह्याप्पी शिवरात्रि दाई।
शिवरात्रि मेरो
भाइ, ह्याप्पी शिवरात्रि। मेरो बाइक चाहिँ गाइज बन्दैछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले बाइक लिएर जानेवाला छैन। अनि हामी चाहिँ गाइज आज अब शिवरात्रि, हामी चाहिँ स्पेसल आज हामी पुम्दीकोट जानेवाला छौँ गाइज। एकदम रमाइलो हुनेवाला छ। मेरो बाइक चाहिँ बन्दैछ नि त, अनि ग्राफिक्स अहिलेसम्म केही पनि भएको छैन गाइज। अझै मेरो वायरिङहरू हेर्नुपर्ने छ। अनि वायरिङहरू हेरिसकेपछि चाहिँ मेरो बाइक चाहिँ ग्राफिक्स हानेर निकाल्नेवाला छौँ। अहिलेको लागि चाहिँ म हाम्रो प्रवीण भग्गुको स्कुटरमा चढेर म र प्रवीण भग्गु अनि हाम्रो पङ्कु दाई र अनि हाम्रो भ्याक्सो दादा चाहिँ गाइज क्रस फायरमा, हामी चाहिँ स्कुटरमा जानेवाला छौँ। अनि अरू दाईहरू पनि हुनुहुन्छ अरे। आज शिवरात्रि स्पेसल वालिङमा भएको भएदेखि छ्याङछ्याङदेखि गइन्थ्यो हामी, स्योर गइन्थ्यो। अब हामी अहिले पोखरामा छौँ नि, हामी चाहिँ अब पुम्दीकोट जानेवाला छौँ गाइज है। रमाइलो हुनेवाला छ एकदम। अनि म आज हाम्रो शिवरात्रि, ह्याप्पी शिवरात्रि मेरो सबै साथीभाइ दाजुभाइहरू, मेरो सर्कलको जो जसले पनि होइन मलाई एकदम माया गर्नुहुन्छ सबैजनालाई ह्याप्पी शिवरात्रि। पङ्कु दाई। मैले चाहिँ गाइज मोटो भ्लगिङ गर्नेवाला चाहिँ छैन। अनि हाम्रो भ्याक्सो दादाकोमा चाहिँ तपाईँहरूले मोटो भ्लगिङ हेर्न सक्नुहुन्छ गाइज है। दाइले गरिराख्नु भएको छ मोटो भ्लग चाहिँ। म चाहिँ पछाडि बसेर सर र अब हाम्रो पोखराको दाजीहरूको सिनेमेटिक हेर भाइ त।
You have one shot on stage, what you got to play? Generic drops for days, still the people rage. Am I not insane? Can you stop and explain why these drops are so lame? Is money buying you fame? I'm fucking on, I'm killing it with this song. You haters can sing along or go back where you belong. Yeah, there's nothing wrong with giving up, moving on. 'Cause I took your girl to prom, she can't help but sing this song.
Till the roof comes off, till the lights go out, till my legs give out, can't shut my mouth, till the smoke clears out. Am I high perhaps? I'ma rip this shit till my bones collapse.
यस्तो गुजबम्स हानेको गाइज है। बाइक भएको भएदेखि ओहो, दाजीहरूसँग कस्तो रमाइलो हुन्थ्यो होला। बाइक लास्ट मिस गरेछु गाइज मैले।
Till the roof comes off, till the lights go out, till my legs give out, can't shut my mouth, till the smoke clears out. Am I high or ass? I'ma rip this shit till my bones collapse. I'm so gone, faded off a 30 rack. She's so on like a light switch, flirting back.
हामी पुम्दीकोट मन्दिर जति नजिक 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 आउँदैछौँ अनि भिडभाड पनि त्यति नै बढी, त्यति नै बढी, त्यति नै बढी, त्यति नै बढी छ गाइज है। कतिजना आउनुभएको रहेछ कि म त सोचेकै थिएन गाइज, मलाई थाहा पनि थिएन पुम्दीकोटमा यति धेरै मान्छेहरू आउनुहुन्छ भनेर चाहिँ मलाई थाहा नै थिएन कि गाइज, हुन्छ नि त। अब हामी त छ्याङछ्याङदी मन्दिर, हामी वालिङवासी, हामी स्याङ्जाको मान्छेलाई हाम्रो तीर्थयात्रा चाहिँ हाम्रो छ्याङछ्याङदी मन्दिर हो नि त। अनि म चाहिँ अहिलेसम्म आएकै थिएन कि गाइज पुम्दीकोट। अनि जब आउँदै गर्दाखेरि त म त अचम्म परिराखेको कि गाइज, यति धेरै मान्छेहरू सबै अनुहारहरू नयाँ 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 देख्दाखेरि कस्तो आफूलाई पनि मजा। अनि बाहिर यहाँको पपुलेसन देख्दाखेरि, यहाँ आउनुभएको मान्छेहरू देख्दाखेरि चाहिँ गाइज कस्तो लागिरहेको थियो भन्दा यहाँ चाहिँ बाहिरबाट पनि इन्डियन पिपुलहरू पनि हुनुहुन्छ जस्तो लाग्यो कि गाइज मलाई। बाहिरबाट, यो ठाउँबाट मात्रै नभएर बाहिर बाहिर अन्य ठाउँहरूबाट पनि कतिजना आइराख्नु भएको छ। र फाइनल्ली हामी आइसकेको छौँ गाइज पुम्दीकोट। एकदम एकदम मन नै कस्तो आनन्द भइरहेको छ भगवान्को शरणमा आउँदा। आज त्यसैमाथि शिवरात्रि, आज शिवरात्रि, शिवरात्रिको दिन शिवको दर्शन गर्न पुम्दीकोट आउन पाउँदा चाहिँ जखडै रमाइलो भइरहेको छ गाइज। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। भोलिको दिनमा म मेरो आमा बाबाको चाहिँ एउटा बलियो पिल्लर हुन सकौँ, मेरो आमा बाबालाई जहिले पनि खुसी राख्न सकौँ, त्यति मात्रै छ मेरो भगवान्सँग कामना। भलो फुलो सबैको राम्रो होस्। ह्याप्पी शिवरात्रि गाइज। मनलाई कस्तो आनन्द, मन नै हलुङ्गो भइरहेको छ कि गाइज। जताततै सबैजना आफ्नो परिवारसँग आउनुभएको छ, फोटो खिच्नु भएको छ। सबैजनालाई हाम्रो नेपाली चेलीहरूलाई कुर्ता सुरुवालमा कस्तो राम्रो देखिरहेको छ। अनि बुवाहरू, बुढो बुवाहरू होइन, कति हिँड्न नसक्ने हुँदाखेरि पनि बुढो बुढो भइसकेपछि कति गाह्रो हुन्छ नि त, तर सबै कुराहरू पार गरेर आज शिवरात्रिमा सबैजना भएर आउनुभएको छ शिवजीको दर्शन गर्नको लागि। एकदम परिवारहरू सबैजना खुसी हुनुहुन्छ कि यता हेरे यता नि सबैजना फोटो हाँस्दै फोटो खिच्दै गरिराख्नु भएको छ सबैजना परिवारसँग। यो टाइम भनेको परिवारसँग स्पेन्ड गर्ने टाइम हो नि त गाइज। अझ आफ्नो परिवारसँग हुन पाइयो भने यो समयमा अझ कस्तो रमाइलो हुन्छ। मामुलाई लास्टै मिस गरिराखेको छु मैले चाहिँ। म अझ आफ्नो आमासँग हुन पाएको भएदेखि सँगै आमा छोरा फोटो खिच्न कति मजा हुन्थ्यो। म वालिङ भएको भए आमा छोरा छ्याङछ्याङदी या हामी चाहिँ नवग्रह मन्दिर बन्दैछ गाइज हाम्रो स्याङ्जामा, अनि हामी त्यहीँ जाने पनि सोचिरहेको थियौँ। मामुले भन्दै हुनुहुन्थ्यो भएको भए जानुहुन्थ्यो त उता भइस् भनेर भन्दै हुनुहुन्थ्यो। एकदम मामुले सम्झिराख्नु भएको छ। यहाँ सबैजना आफ्नो आमासँग दिदीसँग फोटो खिच्दा चाहिँ मलाई पनि मेरो आमाको एकदम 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 नै याद आइरहेको छ। आजी नेक्स्ट लेभल नै भयो गाइज, भोजन पनि मजा भयो, आनन्द भयो। अनि हामी चाहिँ अब फर्किसकेको छौँ गाइज, देख्न सक्नुहुन्छ। ओहो साधन त यहाँ त, ओहो साधनै साधन, साधनै साधन, साधनै साधन छ गाइज। अनि आज चाहिँ पुम्दीकोटमा चाहिँ गाइज आज फ्री पार्किङ रहेछ कि गाइज, शिवरात्रि स्पेसल। आज शिवरात्रिको दिन फ्री पार्किङ रहेछ। अरू बेला आउँदाखेरि अब हामीले पार्किङको पैसा पनि दिन पर्थ्यो कि अहिले के कस्तो छ, पहिला आउँदाखेरि चाहिँ हामीले पार्किङको पैसा दिन पर्थ्यो। आज चाहिँ शिवरात्रि भएको भएर पनि आज छुट पार्किङको लागि चाहिँ निःशुल्क रहेछ गाइज।
अहिले चाहिँ गाइज टाइम भएको छ 7 बजेर 51 मिनट गइसकेको छ गाइज। टोटल्ली रात परिसकेको छ, देख्न सक्नुहुन्छ। अनि मेरो बाइक चाहिँ गाइज बिफोरमा यस्तो थियो नि त। अनि गाइज मेरो बाइकमा चाहिँ ग्राफिक्स हानेर सकिसकेको छ गाइज। र ग्राफिक्स हानिसकेपछि मेरो बाइक देख्न सक्नुहुन्छ गाइज। अलवेज जखडै भएको छ गाइज, देख्न सक्नुहुन्छ।
जक्ख।
एकदम thank you so much भन्न चाहन्छु हाम्रो राजकुमार दाईलाई। दाईले मलाई यो गिफ्ट पठाइदिनु भयो नि त, अनि दाईले पठाइदिनु भयो। अनि हाम्रो मेटल दाईलाई एकदम thank you so much भन्न चाहन्छु। हाम्रो मेटल दाईले आज शिवरात्रिको दिन पनि अब बिजी बिजी हुनुहुन्थ्यो दाई, अनि दाईले चाहिँ टाइम मिलाएर मेरो बाइकमा ग्राफिक्स हानिदिइसक्नु भएको छ। अनि हाम्रो कृष्ण दाईले पनि एकदम thank you so much भन्न चाहन्छु। दाईले मलाई लिभर पनि दाईको तर्फबाट दाईले मलाई गियर लिभर पनि मेरो गएको रहेछ, अनि गियर लिभर पनि हालिदिनु भएको छ गाइज। अनि हाम्रो व्हिलर्सको दाईहरूले चाहिँ मेरो टायर अगाडिको रिक्साको जस्तो भएको थियो नि त गाइज, सबै सेट्टा थियो नि त। अनि टायर पनि यो यहाँ स्टक भएको टायर चाहिँ मेरोमा हालिदिनु भएको छ। बाइक चाहिँ अहिले यस्तो छ। अनि मेरो बाइकले अहिले सेल्फ पनि हान्छ गाइज। पहिला आउँदाखेरि सक पनि गएको थियो नि त, अनि मैले फेरि पुरानो सक हालिसकेको छु। अनि मेरो यो सक पनि दाइले बनाइदिइसक्नु भएको छ। अब फेरि त्यो गयो भने फेरि मैले यो नै हालेर चलाउनेवाला छु। अब सक यो बनाएको सक चाहिँ खासै राम्रो नहुँदो रहेछ कि गाइज। अनि फाइनल फुल एन्ड फाइनल look चाहिँ बाइकको यस्तो छ, देख्न सक्नुहुन्छ। अनि आजको भ्लग चाहिँ यति नै गाइज। बाइक मेरो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि अब भोलि चाहिँ मोटो भ्लग आउनेवाला छ गाइज। अनि आज तपाईँहरूको शिवरात्रि के कस्तो भयो त्यो पनि यसो कमेन्टमा भन्नु होला, के कसरी मनाउनु भयो। हामी चाहिँ उम्दीकोट गइयो नि त, एकदम रमाइलो भयो दाइहरूसँगको यो पल। अनि धेरै दिनपछि गाइज म पोखरा, अनि आज पनि म आज जान्छु भनेर भनिरहेको थिएँ, अनि आज पनि अब ढिलो भयो, अब म चाहिँ भोलि जानेवाला छु। अनि अब जखडको यो बाइकमा कान्छी बुढीमा चाहिँ अब भोलि मोटो भ्लग आउनेवाला छ, त्यसको लागि प्रतीक्षामा बस्नु होला। भ्लग के कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। अनि बाइक के कस्तो देखिएको छ त्यो पनि भन्न नबिर्सिनु होला। अलवेज जखड, जय नेपाल।